नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। साथै मेरो भिडियो यहाँहरू समक्ष पुगेमा भिडियोलाई लाइक गर्नुहुनेछ। यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रम सञ्चालनमा थप प्रेरणा पाउने मेरो आशा र अभिलाषा छ। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने यहाँहरू समक्ष मेरो च्यानल सजिलै पुग्नेछ र राशिफल सम्बन्धी लाभ लिन सक्नुहुनेछ। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 11 गते मङ्गलबार रहेको छ, अर्थात् सन् 2022 जनवरी 25 तारिक। राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायणी र शिशिर ऋतु रहेको छ। सूर्योदय बिहान 6:56, सूर्यास्त बेलुकी 5:37 हुनेछ। चान्द्रमान अनुसार मार्ग कृष्ण पक्षको अष्टमी तिथि 50 घटी 8 पला उपर नवमी रहेको छ। चित्रा नक्षत्र 3 घटी 32 पला उपर स्वाति रहेको छ। धीर्ति योग 0 घडी 17 पला उपर शूल रहेको छ। बालवकरण 22 घडी 24 पला उपर कौलव र अन्तिममा तैतिलकरण रहेको छ। आज अहोरात्र चन्द्रमा तुलामा छन्। तुलाका चन्द्रमा पश्चिम हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पश्चिम गर्न सक्नुहुनेछ र यदि अन्य दिशातिर गर्नु पर्यो भने तिल वा गुलियो चिजको सेवन गर्दा दोष नलाग्ने शास्त्रीय मत रहेको छ। जहाँसम्म तुलामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, शिक्षा, धर्म, कर्म, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। नयाँ प्रेम प्रस्तावका लागि शुभ दिन परेको छ। नयाँ र पुराना क्रियाकलापबाट मनको लाभ लिन सक्नुहुनेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज आरोग्यताको दिन छ। शारीरिक स्फूर्ति, मानसिक स्थिति तन्दुरुस्त रहनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। शत्रुहरू सलबलाउनेछन् तर जित हात पर्नेछ। तपाईँले सोधे आँटेका कुराहरू आज सजिलै पुरा हुनेछन्। तपाईँ निर्धक्क भएर अगाडि बढ्न चन्द्रमाको गोचरले भनेको छ। जहाँसम्म तपाईँको आज चन्द्रमाको गोचर सकारात्मक छ, वैदेशिक योगको पनि चान्स छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न, नोकरीमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा सोचे आँचे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि प्रतिफल सोचे आँटे अनुरूप नमिल्न सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँको विगतको अनुपातमा आज आम्दानीको स्तर त्यति राम्रो देखिँदैन। र जहाँसम्म मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज खर्चिलो दिन छ। शारीरिक र मानसिक आलस्यता थपिनेछ। खानपिनका खराबीका कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँ आज सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। जहाँसम्म कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूबाट उल्लेख्य सहयोग मिल्नेछ। तपाईँको आजको चन्द्रमाको गोचरले फलिफापपूर्ण फल भनेको छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ।
जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले बाणी छे भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि तपाईँको आज बोली तितो अरूले महसुस गर्न सक्छन्। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। विगतको भन्दा खर्च बढेर जान सक्छ। कुलतमा मन जान सक्छ। सावधान रहनुहोला। आम्दानीको अनुपातमा खर्च बढी नै हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले शारीरिक र मानसिक स्फूर्ति दिनुका साथै अनलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कृषि र पशुपालन क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि उल्लेख्य प्रगति हुनेछ। तपाईँले नयाँ र पुराना क्रियाकलाप सञ्चालनबाट लाभ पनि लिन सक्नुहुनेछ। तपाईँ आज आकस्मिक धन प्राप्तिको योग पनि परेको छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोष 12औं गोचर छ, यसले भे भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्ग बाहेक सबै पेसा व्यवसायमा संलग्न पक्षहरूको खर्चिलो दिन्छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक कुरामा अरूसँग विवाद हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीका कारण शारीरिक र मानसिक तनाव हुन सक्छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको चौतर्फी प्रशंसा हुनेछ। मान्यजनहरू, दिदी र दाजुको उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। तपाईँ आज चन्द्रमाको गोचरले राम्रो फल दिनेछ। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसलाई स्थितिवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सामाजिक आर्थिक क्षेत्रमा संलग्न पक्षहरूको नयाँ भाइ साथीसँग चिनाजानका साथै लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक आर्थिक वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए तापनि तपाईँले प्रतिफल भने कम हात लाग्नुहुनेछ। अन्य व्यवसायहरू गरेर जुन अनुपातमा तपाईँको लगानी छ सोभन्दा प्रतिफल हात कम लाग्न सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको अनुपातमा पिता र गुरुको सहयोग कम नै मिल्न सक्छ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग, नोकरी, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि चन्द्रमाको गोचर त्यति राम्रो देखिँदैन। त्यसैले तपाईँले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला गर्नुहोला। खानपिनका खराबीका कारण तपाईँको गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। अनावश्यक मनमा कुराहरू चल्न सक्छन् र ती कुराहरूले तपाईँलाई मानसिक तनाव सिर्जना गर्न सक्छन्। त्यसैले तपाईँ सकभर रमाइलो तरिकाले दिन बिताउने प्रयास गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ।